नमस्ते जी, हरिशरण पाती, यहाँको लोकल लगभग स्थानीय बासिन्दा र यो तमरी यो क्लबको बोर्ड सदस्य पनि हो।
स्थानीय बासिन्दा। ए, अब बिस्का जात्रा नजिक आउँदैछ। अब यहाँहरूको टोलमा बिस्का जात्राको महत्त्वपूर्ण जात्रा हुन्छ, भैरवको रथ तानिन्छ, लिङ्ग उठाइन्छ है। यही जात्रा हेर्न यहाँ हजारौँ मान्छेहरू आउँछन्, जात्रा मनाउँछन्। तर झैझगडा हुने जात्रा भनेर चाहिँ अलिकति यो जात्राको जति महत्त्व छ त्यति नै यसको चाहिँ आलोचना भइरहेछ होइन। यहाँहरू युवाहरूले के गर्दै हुनुहुन्छ?
सकेसम्म त हामीले चाहिँ अब यो हाम्रो तमरी क्लब छ होइन, हामीले चाहिँ स्वयंसेवक चाहिँ गरिरहेछ सकेसम्म।
स्वयंसेवकको रूपमा खट्नुहुन्छ, के को लागि? जात्रा व्यवस्थापन गर्न अथवा झगडा रोक्न?
जात्रा व्यवस्था झगडा सगडा यताउता सबै कन्ट्रोल गर्नलाई अब पहिलाको भन्दा त धेरै कन्ट्रोल गरिरहेछ अहिले। पहिला त अब 2 दिन 8 घन्टा 4 घन्टा हुन्थ्यो होइन, अहिले चाहिँ 5-10 मिनटमै टुङ्गिन्छ। यो स्वयंसेवक भूमिका मान्छेहरू चाहिँ अब प्रहरी साथीहरू सबै मिलेर आयो भन्दाखेरि चाहिँ 5-10 मिनटमै झगडा सकिन्छ।
टुङ्गिन्छ।
पहिला जस्तो चाहिँ होइन, अहिले सामान्य झगडा हुन्छ, त्यो ठुलो होइन।
ए,
मान्छेले त्यो
पहिला यता वार हुन्थ्यो होइन, आजभोलि त्यो हुँदैन भन्नुभयो।
5-10 मिनट चाहिँ हुन्छ, सामान्य हुन्छ, पहिला जस्तै हुँदैन।
तपाईँहरूले चाहिँ नियन्त्रणमा लिनुहुन्छ।
हाम्रो यहाँ स्थानीय साथीभाइ लोकल अब कोही सबै तरितरिकाबाट आउँछ नि, सबैको नि।
तपाईँको यो बिस्के जात्रामा हुने झैझगडाको सन्दर्भमा खास किन हुँदो रहेछ, किन झगडा गर्दो रहेछ?
अब किन भन्नाले चाहिँ अब यहाँ पहिलाको चाहिँ किंवदन्ती अनुसार चाहिँ यो रथ जुन ठाउँमा लग्यो त्यो ठाउँमा चाहिँ 1 वर्षसम्म चाहिँ रोग नलाग्ने, अन्नपूर्ण भर्ने, धन जे काम पनि सफल हुने त्यसो मान्यता छ क्या, जनविश्वास छ।
ए,
अनि मान्छेले चाहिँ तानातान गर्छ।
आफ्नो क्षेत्र त्यो त अब
अनि माथि लग्यो भने माथिको चाहिँ अब काम पनि सफल हुने, रोग नलाग्ने, अनि तलको चाहिँ त्यो हुने र त्यही कारणले चाहिँ झगडा हुन्छ खास चाहिँ।
ए त्यो जनविश्वासको कारणले अब पक्षमा लानलाई खोजिरहेछ।
जनविश्वास छ।
हुन त अब को विजयी थाहा विजयी भन्छ नि होइन, को विजयी हुने बेलामा तल लान्छ, थाहा विजयी हुनेमा माथि लान्छ, त्यो त परम्परै छ नि त होइन।
अहिले त त्यति छैन। परम्परा छ पहिला पहिला नि, अहिले त्यो चाहिँ त्यति छैन।
ए,
अब जसको बल भयो त्यही लान्छ नि होइन।
अब को विजयको दिनमा पनि माथि लान खोज्ने, थाहा विजयको दिनमा पनि तल लान खोज्ने, त्यो परम्परा चाहिँ तपाईँले भने जस्तै जनविश्वासको कारणले त्यस्तो भयो होइन।
जबरजस्ती गर्यो क्या, जबरजस्ती।
अब झैझगडा हुन नदिनको लागि स्वयंसेवकको रूपमा खट्नेहरू पनि छन् भन्नुभयो।
धेरै छ स्काउटबाट, अनेक तरिकाबाट, अब क्लब होइन, स्थानीय लोकल अन्य अनेक तरिकाबाट छ। सक्ने जति चाहिँ मान्छेले चाहिँ अब राम्रो होस् भनेर चाहिँ निरन्तरता दिइरहेछ, पहिला जस्तै होइन।
अब भनिन्छ नि यो तपाईँ टोलका युवाहरू चाहिँ ढुङ्गा नहाने मान्छे नै हुँदैन, सबैले ढुङ्गा हानेको हुन्छ भन्छ होइन। तपाईँको अनुभव सुनाउनु न, के छ तपाईँ योभन्दा पहिला युवा अवस्थामा?
हामी 18-20 वर्ष हान्दा पनि हामी ढुङ्गै हान्दै हुर्केको हो के। हामी यहाँ लोकल भयो होइन, अर्काको ठुलो मान्छेले हान्यो सिक्दै आएको, अनि पछि ढुङ्गै हान्दै गयो। बिस्तारै हामीले पनि बुझ्दै आउँदाखेरि ए यस्तो हान्नु हुँदैन भनेर चाहिँ हामी चाहिँ यहाँको लोकल सबै मिलेर चाहिँ कन्ट्रोल गरिरहेछ।
ए, पहिला आफै हान्नुहुन्थ्यो, अब हान्नु हुँदैन भनेर थाहा पाएर अब चाहिँ
अब जात्रै ढुङ्गा हान्ने जात्रा भन्छ होइन, दिमागमै त्यसो बसिरहेको हुन्छ होइन। एक दुई प्याक खान्छ अनि एकजनाले हान्यो कि अरूले पनि हानिहाल्छ नि, सिको जसले पनि गर्छ नि।
ए
अनि पछि बुझ्दै आयो के होइन, आफूलाई पनि लाग्छ।
बुझ्दै आएपछि अब झैझगडा गर्नु हुँदैन, यो सांस्कृतिक रूपमा मनाउनु पर्छ भन्ने कुराको चेत भयो है।
बिस्तारै हुन्छ।
त्यसपछि चाहिँ अब झैझगडा रोकथामको लागि लागिरहनु भएको छ। अब के छ त, अब स्वयंसेवक अझै नपुग्या हो कि होइन? हरेक वर्ष अब रातिसम्म तान्छ, अनियन्त्रित रूपमा रथ तान्छ होइन।
स्वयंसेवक त यो हाम्रो क्लबले चाहिँ अब राति 12-1 बजीसम्म चाहिँ त्यो भैरवनाथ ननिकालेसम्म हामीले चाहिँ अब पोसाक नल्याए पनि चाहिँ सिभिलमा पनि ठाउँ ठाउँमा बसिरहेछ हामी पनि।
ए, जात्रा व्यवस्थापनको लागि खटिरहनु भएको छ।
यो क्लब सुरुवात हुँदाखेरि अब धेरै वर्ष भयो।
अब पहिला पहिला चाहिँ स्थानीय युवाहरू चाहिँ ढुङ्गा हान्नमा व्यस्त हुन्थे तपाईँ जस्तै होइन। आजभोलि चाहिँ बाहिरबाट आएका मान्छेहरू झगडा गर्न आउँछ भन्छ नि हो।
अब यस्तो भयो कि अब यहाँको लोकल मान्छे हुन्छ, अब बाहिरको साथीहरू हुन्छ होइन, बाहिरको मान्छेले चाहिँ जात्रा यसै हेर्ने इच्छुक हुन्छ होइन, अनि एक दुई ग्लास रक्सी खान्छ अनि हावामा हान्छ के। अब यहाँको जात्रा चाहिँ मैले देखिरहेको अनुसार चाहिँ यहाँको लोकल होइन कि बाहिरको मान्छे आयो के, बाहिरको
जात्रा हेर्न आएको मात्र होइन, झगडा गर्न पनि आयो।
झगडा गर्नलाई हो, बाहिरकै आयो के। अनि बाहिरकोले चाहिँ यताउता गरिदियो, अनि लास्टमा यहाँको दोष हुने के।
ए
यहाँकोले मान्छेलाई त्यति पहिलाको चाहिँ हानेन, हामी अगाडि भइरहेको हुन्छ।
ए यहाँको मान्छेहरूमा अलिकति चेतना भयो।
हामीले अब यो जात्रा हाम्रो नेवारको जात्रा, तर त्यो अनुहार चाहिँ हामी नचिने अनुहार आउँछ क्या, देखा पर्छ।
ए ए ए त्यसकारण अब के गर्नुपर्छ जात्रा व्यवस्थापन गर्न, झैझगडा हुन नदिन, शान्तिपूर्ण रूपमा, भव्य रूपमा, सभ्य रूपमा यो जात्रा मनाउन के गर्नु पर्ला, के छ तपाईँको सुझाव?
अनि त्यही सुझाव त के भन्ने अब, खै सबैले आफ्नो आफ्नो ठाउँबाट जति सक्छ राम्रो चाहिँ निर्वाह गरिदिने भूमिका होइन, सकेसम्म चाहिँ अब जात्रा सुरक्षित भनेर आफ्नो भक्तपुर हो भनेर पहिचान चाहिँ राम्रो दिने, यो पनि ऐतिहासिक जात्रा त हो नि होइन। चाहिँ अब हाम्रो चाहिँ त्यो किंवदन्तीको हिसाबमा किताबमा छ होइन, भैरव नायकहरू बस्ने अनि त्यो अगाडि दुईटा बस्ने पछाडि दुईटा सम्बन्धित मान्छे चाहिँ रथमा चाहिँ राख्नु पर्यो। अनि अरू यताउता मान्छेले चाहिँ सकेसम्म चाहिँ नराख्दाखेरि अलि जात्रा सक्षम हुन्छ जस्तो लाग्छ।
जो पायो त्यसलाई चाहिँ रथमा नराख्ने, सम्बन्धित व्यक्ति मात्र बस्ने,
सम्बन्धित मान्छे मात्रै हजुर,
त्यो व्यवस्था भयो भने सजिलो हुन्छ, झैला हुँदैन, रथ तान्नु पनि सजिलो हुन्छ होइन।
अलि धेरै नै सजिलो हुन्छ। अब त्यो रथ मान्छेहरू बस्ने भयो बच्चाहरू होइन, अब तान्ने मान्छेलाई चाहिँ त्यहाँ गाह्रो हुन्छ नि, अनि त्यही रिसले त उनीहरूलाई हान्ने त हो नि, ए हामी तान्ने तिमीहरू बस्ने होइन, रिस त्यस्तो हुन्छ कि, अनि हान्छ त्यो कुरा पनि धेरै कुरा हो मेन।
पहिला बोतलले हान्न थाल्छ, पछि इतारी हान्न थाल्छ है। त्यसो नहोस् भन्नको लागि रथमा पनि सम्बन्धित व्यक्ति मात्र बसोस् होइन। ए ल हस्।